अब सम्बन्ध बिग्रियो, एमएचएसले अब छोड्दैछ क्रेजी भ्लग। अब मेरो सम्बन्ध अब बिग्रेकै हो, छुटेकै हो त, किन म अचल गइरहेको छैन? नितु भाउजू आएर एक महिना हुन थाल्यो बसेको, म किन भेटिरहेको छैन? सन्तोष आउँदा किन भेटिरहेको छैन? के भइरहेको छ अचल एमएचएसको सम्बन्ध? हेलो एभ्रिवान, आजको नयाँ भ्लगमा सबैजनालाई welcome छ। I hope सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि एकदम आरामै छु। अनि एकदमै धेरै दिन भएको थियो म यसरी भ्लग नबनाएको। अनि हजुरहरूले सोचिरहनु भएको थियो होला एमएचएस सायद अब सकेकै हो त, एमएचएसले अब भ्लग छोडेकै हो त भन्ने सोचहरू पनि आएको थियो होला हजुरहरूको मनमा। तर एमएचएसले भ्लग कहिले छोड्नेवाला छैन र छोड्दा पनि छोड्दैन। अनि आजको यो भ्लग मैले किन बनाएको भनेर हजुरहरूले मेरो thumbnail, title, by the way सबै हेरेर थाहा पाइसक्नु भएको छ होला। हो, कारणको एन्सर चाहिँ म दिनेवाला छु आजको यो भ्लगमा। अहिले चाहिँ मैले सुन्तला खाँदैछु, घाम तापेर ट्याक्क झ्यालदेखि मिठो घाम आइरहेको छ। अनि यही घाम तापेर चाहिँ मैले सुन्तला खानेवाला छु गाइजहरू है। यस्तै छ, के छ र आफ्नै त धेरै पछि यो भ्लग बनाएको हातले छोप्दाखेरि नि कस्तो अनौठो अनौठो लागिरहेको छ। लगभग मैले 6 दिनै भयो होला भ्लग नहालेको, भ्लग नहालेको 6 दिन हो, भ्लग नबनाएको त मैले थुप्रै भयो। किनभने भ्लग मैले बनाएको स्टक चाहिँ हालिरहेको थिएँ नि त पाल्पा घर आएपछि पनि। त्यही भएर बोल्दाखेरि नि अड्के जस्तो, बोल्न नजाने जस्तो भइरहेछ अहिले चाहिँ मलाई यो आफ्टर लङ टाइमपछि भ्लग बनाएको भएर। अनि भ्लगै बनाएको थिएन। अनि अब चाहिँ आज चाहिँ म भ्लग बनाउँछु कि कस्तो हुन्छ भन्छु। अनि कुन रिजन हो, के खास कुरा हो हजुरले थाहा पाइसक्नु भएको छ नि त थम्बनेल टाइटल। म खास क्रेजी स्क्वाडमा अहिले समावेश किन छैन, कि मेरो सम्बन्ध अब बिग्रेकै हो, छुटेकै हो त, किन म अचल गइरहेको छैन? नितु भाउजू आएर एक महिना हुन थाल्यो बसेको, म किन भेटिरहेको छैन? सन्तोष आउँदा किन भेटिरहेको छैन? के भइरहेको छ अचल एमएचएसको सम्बन्ध यिनीहरूसँग भन्ने डाउट चाहिँ आज मैले यो भ्लगमा हजुरहरूको पुरै क्लियर गर्नेवाला छु। सो त्यही भएर भिडियोलाई अन्तिमसम्म चाहिँ हेरिदिनु होला। च्यानलमा नहुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब भन्ने गरिदिनु होला, ताकि मलाई मोटिभेट मिल्छ भ्लग बनाउनको लागि। एकदमै मोटिभेट डाउन भएको छ मेरो अहिलेको टाइममा चाहिँ, भ्लग पनि बनाएको छैन, त्यसमाथि अब सबै कुराहरू डाउन भएको कारणले गर्दा मलाई मोटिभेटको लागि भए पनि हजुरहरूले साथ सपोर्ट दिनु नै पर्ने हुन्छ। कमेन्ट बक्सभरि कमेन्ट दिनु होला, पावर देखाउनु होला गाइज। अब मलाई मोटिभेट बनाउने काम हजुरहरूकै हो। सधैँ मैले मोटिभेट हजुरहरूलाई बनाउँथेँ, हँसाउँथेँ, घुमाउँथेँ, रमाउन दिन्थेँ नि। अब चाहिँ हजुरहरूले पनि दिनुपर्छ मलाई चाहिँ है। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज के के हुन्छ म त्यो पनि देखाउँछु र अन्तिममा यो सबै डाउट क्लियर पनि गर्छु है त गाइज। सो गाइजहरू, भ्लग गर्दा गर्दा यताउता काम साममा गएर भर्खरै यस्तो रात परिसक्यो। अनि हजुरहरूलाई भ्लगमा देखिन पनि पाएन कि यति राति भएको कुरै नगर्नु। अब चाहिँ म सबै कुराहरू चाहिँ मजाले बसेरै हजुरहरूलाई भन्नेवाला नै छु होइन। किन ढिलो गर्ने भन्नको लागि ढिलो गर्नु नि हुँदैन। ट्याक्क लाएर म चाहिँ यहाँनिर बसेर चाहिँ हजुरहरूलाई अब सबै डाउट चाहिँ क्लियर गरिदिन्छु, खासमा के हो कुरो हो, कता हो, के हो होइन। सबैजनाले सोधेको सोधै हुनुहुन्थ्यो नि त, हो त्यो डाउट चाहिँ म अब मजाले क्लियर गर्नेवाला छु, बसेरै क्लियर गर्छु होइन। के पुरा लामो छ, यत्तिकै सकिँदैन नि त, त्यही भएर। अनि खासमा चाहिँ कुरो के हो भने हाम्रो त्यस्तो केही पनि होइन। अनि म अहिले भाउजू आएपछि त्यहाँ पनि जान पाएन, र सन्तोषसँग भ्लग बनाऊ र म आफैले घरमा बसेर भ्लग बनाइरहेको छु। भ्लगमा म अहिले एक्टिभै छैन। अनि कतिजनाले बाटोमा भेट्दाखेरि पनि खै एमएचएस भ्लग खै के हो, युट्युब छोडेको के हो, यताउता अनि यस्तो कुराहरू आइरहेको छ। अनि म आफैलाई पनि हल्का अहिले चाहिँ प्रेसर छ क्या सबैतिरको, त्यसले गर्दाखेरि आफूले आफूलाई के भयो पनि भ्लग गर्नै मन लाग्दैन। रातभरि सोध्छु भ्लग गर्छु मैले, अब चाहिँ भ्लग गर्छु भोलि चाहिँ मैले भ्लग जसरी नै हाल्छु भन्ने सोच्छु। बिहान उठेपछि के हुन्छ के हुन्छ मलाई केही थाहा छैन, भ्लग गर्नै मन लाग्दैन, केही गर्न मन लाग्दैन, यता गयो उता गयो गर्दा गर्दै बिजी हुन्छु। फेरि सोध्छु ला आजै भ्लग हालेन यार, आफूले आफूलाई प्रश्न गर्छु कि आज मैले भ्लग हालेन, एक दिन भयो भ्लग नहालेको, दुई दिन भयो भ्लग नहालेको, आफूले आफूलाई प्रश्न गर्छु कि भ्लग किन हालेन भन्छु, आफूले भ्लग गराउनु फेरि अब के भन्ने सुन्दा हाँसो लाग्छ, अचम्म छ कि कुरा फेरि होइन, अचम्मै छ नि होइन। गरे त भ्लग भइहाल्छ नि, गर्दिनँ तर आफैलाई प्रश्न गर्छु भ्लग किन गरेनस् भनेर। त्यस्तो छ। अब अलिकति हाम्रो यो फ्यामिली माहौल पनि मिल्दैन कि फेरि भ्लग गर्नको लागि, क्यामेरा तसायो एउटाले के भनिदिन्छ एउटाले के भनिदिन्छ, रिस उठ्छ, झगडा गर्छन्, आफू आफै झगडा गर्छन्। अनि त्यो सोचेको कुरै अब हुँदै हुन्न कि। बाहिर कतै गएर भ्लग गरौँ भन्दा म कतै गएन, अलिक घरदेखि कतै गएन गाइस, हिँड्यो मतलब कामले मात्रै हिँडेको, यस्तो भ्लग बनाउने यताउति तरिकाले कोही पनि जान पाएन। अनि भन्नुहुन्छ नितुसँग, नितु भाउजू आएको यत्रो भयो नि त, म भेटेँ छैन भन्नुभयो होला। नितु भाउजूको सायद क्रेजी भ्लगको च्यानलमा हेर्नुभयो भने देख्नुभयो होला, म त्यहाँ गएको छु, भेटेको, अङ्कललाई पनि भेटेको छु, आन्टीलाई पनि भेटेको छु, सबैलाई भेटेको नि। मैले भ्लग बनाएन ताकि म क्यामेरा अन गरेर चाहिँ गएको छैन त्यहाँ, त्यस कारणले मेरो च्यानलमा चाहिँ भ्लग आएन त्यो चाहिँ। त्यही भएर मैले भ्लग बनाएन भन्ने, बनाएँ होइन, मैले भनेँ त म आफू यस्तो भयो भ्लग बनाएन। त्यसले गर्दाखेरि मैले अलिक भ्लग मेरो भ्लगमा आउनु पाएन नि त। अनि सन्तोष आएपछि पनि मसँग भेट भयो, यहाँ आएको थिएँ, मेरो घरतिर आएको थिएँ, आएर हामीसँगै भेटेर क्याफे गएर नास्ता सास्ता खाने, समीर सन्तोष म गएर खाने गऱ्यौँ। भ्लग बनाएन, टिकटक बनाएन। के हुने रहेछ नि, हामी सोसियल मिडियामा भएको मान्छेलाई सोसियल मिडियामा केही क्लिप आएन भने भेटेन भन्ने हुन्छ नि त। अब हजुरहरूले त देख्नुहुन्न, हाम्रो यो प्राइभेट त देखिँदै देखिन्न, पब्लिक मात्रै देखिने हो, क्यामेरामा जे देखायो त्यही थाहा हुने हो नि त हजुरहरूलाई, त्योभन्दा बाहेक त केही पनि थाहा हुँदैन जुन हाम्रो प्राइभेट लाइफमा चलिरह। अनि सोचाइ चाहिँ के हुने रहेछ भने अब सम्बन्ध बिग्रियो, एमएचएसले अब छोड्दैछ क्रेजी भ्लग, अब आफू आफै भएछन् के हो, भेट्न छोडेछन्, केही भएछ कि यिनीहरूको सम्बन्धमा झगडा भएछ कि मनमुटाव भएछ कि टुक्रिँदै गएको छ भन्ने सोचाइ चाहिँ हुने रहेछ। त्यो केही पनि होइन गाइजहरू, आज यो भ्लगमा मैले क्लियर गरिदिएँ है। म आफै यस्तो भएको थिएँ, भ्लग बनाउन नमन लाग्ने, यताउता यता हिँड्ने अनि उता हिँड्ने, म धेरै बाहिर बाहिर पनि हिँडेँ नि त, साथीहरू कहिले मुस्ताङ गएँ, कता गएँ, मुस्ताङ गएपछि फेरि पाल्पा गएँ, यताउता घुमिरहेको थिएँ नि त। त्यसले गर्दाखेरि चाहिँ यतापट्टि चाहिँ टाइम दिन नसकेको। अनि अर्को कुरा चाहिँ के हो भने अलिकति उस चाहिँ भएन क्या, जस्तो नितु भाउजूको यता माइततिर गएर मैले यसो क्यामेरा गर्ने चाहिँ मेरो बानी पऱ्यो होइन, हल्का लाज लाज जस्तो फिल हुन्छ मलाई चाहिँ है। त्यसले गर्दाखेरि पनि म यतापट्टि अलि भ्लग गर्न सक्दिनँ। अनि यो हाम्रो घरमा चाहिँ घरमा सक्छु, यताउति हिँड्न सक्छु, त्यो उता जाँदाखेरि चाहिँ अलि अप्ठ्यारो लाग्छ, कस्तो कस्तो महसुस लाग्छ। पोखरा जाँदा चाहिँ मैले मजाले भ्लग गर्न सक्छु, घरभित्र अलिकति नगरे नि बाहिर बाहिर यता साथीहरूसँग हिँड्दा त भ्लग गर्न सक्छु नि त। तर त्यहाँ चाहिँ कस्तो कस्तो आफैलाई फिल लाग्छ क्या, त्यो अप्ठ्यारो भयो जस्तो, क्यामेरा गर्ने अप्ठ्यारो भयो जस्तो लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ भ्लग बनाएन, कुरा त्यति नै हो। अब म अब चाहिँ भ्लग बनाउँछु, सँगै भेटेको एउटा भ्लग चाहिँ हाल्छु हाल्छु, किनभने हजुरलाई यो भिडियो बनाएर अपलोड गरेर पनि हजुरको इच्छा मर्दै मर्दैन, थाहा छ मलाई। किनभने म यस्तो मजाले घुलमिल भएको मान्छे, यसरी भ्लग गर्दै आएको मान्छे अहिले आएर यहीँ भएर पनि भ्लग गरेन भने त हजुरहरूको मनमा त छ केही न केही छ भन्ने त हुँदै हुन्छ। त्यसले गर्दाखेरि मैले भ्लग बनाउँछु, भ्लग लिएर आउँछु एकदमै मजाले राम्रो तरिकाले। सकेसम्म चाहिँ मैले यता बोलाएको के अरे सन्तोषलाई हाम्रो घर आउनु त भनेर, यता आयो भने यतै बनाउँछु, यता आउन मिलेन भने चाहिँ म उतै गएर भए पनि एउटा राम्रो भ्लग, एउटा भ्लग बनाउनु, तर दामी भ्लग, ट्याक्क चट्टाको सबैलाई खुसी बनाउने खालको भ्लग चाहिँ बनाउँछु, ढुक्क हुनु होला। अनि अहिलेसम्म चाहिँ भ्लग आएन, त्यसको लागि I'm so sorry. त्यही भएर हजुरहरूले मलाई अब मोटिभेट गर्नुपर्छ। त्योभन्दा अगाडि मैले हँसाएँ हजुरहरूलाई, रमाइलो दिलाएँ, अब चाहिँ हजुरले मलाई मोटिभेट गर्नु नै पर्छ, कमेन्ट गर्नु होला सबैले। अब एमएचएसलाई कमब्याक गराउनै पर्छ, हजुरको हातमा पनि छ, किनभने म मोटिभेट हुने भनेको हजुरको कमेन्ट, माया, साथ, सपोर्टले हो। सक्दो भिडियोलाई सेयर पनि गरिदिनु होला, कमेन्ट नै गर्नु होला, लाइक नै गरिदिनु होला, मोटिभेट बनाउनु होला मलाई। मेरो भ्लग आएन भने पनि मैले हालेको पोस्टहरूमा कमेन्ट गरेर भ्लग चाहियो, भ्लग चाहियो, भ्लग चाहियो भनेको भने गर्नु होला है। त्यति गरेपछि मलाई पनि प्रेसर पर्छ र मैले पनि भ्लग बनाउँछु। मलाई त गाली गर्नुभयो होला, तेरो भ्लग हो हामीले किन भन्ने भन्ने भइसक्यो होला हजुरलाई यो कुरा सुन्दाखेरि। ठिक छ होइन, साथ सपोर्ट दिनु होला, माया गर्नु होला है। आजको भ्लग चाहिँ यसकै लागि थियो। अब हजुरहरूलाई के कस्तो लाग्यो भनिदिनु होला। सम्बन्ध कतै पनि केही भएन, कसैको सम्बन्ध नि केही भएन। हाम्रो क्रेजी भ्लगको प्लानिङ हुँदैछ एउटा राम्रो टुरिङ गर्ने, सबैजना ग्यादरिङ गरेर एउटा बबाल टुरिङ गर्ने हाम्रो प्लानिङ छ। अब छिटै नै हजुरहरूले पनि थाहा पाउनुहुन्छ नै, अनि सबैजना मिलेर दामी दामी भ्लग पनि लिएर आउनेछौँ भन्दै आजको यो भ्लगमा अनि म यतिमै अन्त्य गर्न चाहन्छु। हजुरको मनमा केही इच्छा लागेको छ त कमेन्ट बक्स खुल्ला छ, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा, छिटै नै उपस्थित हुनेछु यस्तै भ्लग लिएर। सकेसम्म छिटै है, सकेसम्म छिटै भनौँ, किनभने मैले भोलि कन्टिन्यू गर्छु भने नि मेरो त्यस्तै यो गर्नु होला, त्यही भएर सकेसम्म छिटै भ्लग लिएर आउनेछु। अब यस्तो खालको भ्लग होइन कि राम्रो खालको भ्लग लिएर आउनेछु भन्दै आजको भ्लगमा म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।